दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को दृश्य यहाँ देखाइरहेका छौँ, कालो पुलको दृश्य देखाइरहेका छौँ। यो ठाउँमा करिब एक वर्ष अगाडि काठमाडौँ महानगर प्रहरीको टोली आउँदाखेरि यो संरचना भत्काउन खोज्दाखेरि यहाँ एक किसिमको झडप नै भएको थियो।
थोरै एक फेर भत्कायो, फेरि पछि बनाएर बसेको थियो। अब त बस्न दिने भयो भनेको अहिले लु
त्यति बेला त हानाहान पनि भएको थियो होइन?
भएको नि।
हजुर।
अब छोराले माथि छाना बसेर ढुङ्गाले बङ्गी बगाने।
18 गतेदेखि खोला किनारमा भएका सम्पूर्ण सार्वजनिक स्थानमा बनेका संरचनाहरू, विशेष गरी सार्वजनिक जग्गाहरूमा बनेका संरचनाहरू तथा व्यक्तिगत जग्गा हडपेर बनेका ठाउँहरूलाई चाहिँ हटाउने भनेर सरकारले काम अगाडि बढाएको छ। त्यही अन्तर्गत यो पनि यहाँ धमाधम डोजर चलिरहेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गा हडपेर।
झन्डै 1.5 वर्ष भयो होला, पहिले पनि तपाईँहरूले मजाले यहाँको क्लियर गर्नुभएको थियो, फेरि बसेछन्।
हो, फेरि बस्नुभएछ। अब बस्ने वातावरण आउँदैन। अब हामी दिनहुँ मोनिटरिङ गर्छौँ, यसको अनुमान गर्छौँ र सम्बन्धित निकायलाई पनि यहाँ के संरचना बनाउने हो, तारबार लगाउने हो कि यसलाई कसरी ब्युटिफिकेसन बनाउने हो कि के गर्ने हो, यसको एउटा मास्टर प्लान बनाएर यसलाई छिटो गर्नुहोस् भनेर अनुरोध पनि गर्छौँ हामी।
हजुर। यो सार्वजनिक जग्गा गुठीको जग्गा भयो त्यसो भए।
हो, गुठीको जग्गा।
नजिकै यो शालिग पनि रहेको छ र शालिगकै विषयमा कतिपय पार्क बनाउने कि भन्ने कुराहरू पनि वडा नम्बर 7 का अध्यक्ष विमल कुमार होडाले विगतमा भन्नुहुन्थ्यो। अब वडाले केही योजना ल्याउला होइन?
वडाले ल्याउला, सँगै हामी यसको माथिपट्टि यो धर्मभक्त माथेमाको शालिग पनि रहेको छ होइन।
हजुर।
अब यसै किसिमले अब यहाँ अन्य संरचनाहरू नदिनु, बनाउन नदिनेतर्फ हामी लाग्छौँ।
ए, अब यो तपाईँहरूले त्यति बेला डोजर चलाउनु भयो, भोलि पर्सि पल्टैबाट फेरि बस्न थालेका थिए भनेपछि अहिले कतिको असहज छ कि सहज छ यहाँ काम गर्न?
काम गर्न सहजै छ नि, के अप्ठ्यारो भन्ने, हाम्रो कामै यही हो। दैनिक रूपमा यस्ता अतिक्रमण गर्ने स्थानहरूलाई निरुत्साहित गर्ने, त्यस्ता तत्त्वहरूलाई हामीले गर्न नदिने नै हो। सजिलो असजिलो भन्ने कुरा समय परिस्थितिले देखाउँछ होइन, त्यस्तो खासै हामीलाई महसुस हुँदैन।
अरू ठाउँमा जुन सुकुम्बासी बस्ती भनेर जहिले सङ्घीय सरकार र स्थानीय सरकारले जुन डोजर चलाउँदैछ त्यही प्रकृतिको ठाउँ भन्न मिल्छ यो सुकुम्बासी बस्ती हो यो?
हो नि, त्यसैसँग रिलेटेड नै हो, किनभने कसैको सम्बन्धित जग्गा धनीको कुनै निकायको अनुमति बिना आफू खुसी आएर यसरी बसेको, अब त्यही रूपमा हेर्न सकिन्छ। यो खोला किनार पनि हो नि, यो खोला किनार हो, यसको मापदण्ड छ, यहीँसम्म लगभग यो बस्तीसम्मै लगभग त्यो मापदण्ड आइपुग्छ होइन।
हजुर।
त्यो कारणले गर्दा यो पनि खोला किनारको, नदी किनारको बस्ती नै हो नि।
हजुर। उहाँहरूको अवस्था नाजुक भएको अवस्थामा तपाईँहरूले अरूलाई जस्तै शिविरमा सेल्टरमा राख्न सक्नुहुन्छ कि अथवा के हो यो कुरा?
हामीले सडनली त्यस्तो आएको भयो एउटा कुरा, वर्षौँदेखि हामीले हटाउँदै आइरहेको, उहाँ पनि हट्दै आउनुभएको, जबरजस्ती होइन, अनधिकृत रूपमा बसेको भएर कहाँ लैजाने भन्ने कुरो हाम्रो त्यस्तो कुनै प्लान छैन। उहाँहरूले आफ्नो व्यवस्था आफै गर्नुहुन्छ।
हजुर। हजुर। 18 गते बिहान 7 बजेदेखि सुरुवात भनेको छ, कहाँदेखि सुरुवात गर्छ टिमले, सरकारले डोजर कि अथवा एकैचोटि सबै ठाउँमा हुने हो सर?
प्रारम्भिक चरणको।